सबैलाई नमस्ते। आज हामीले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह पाँचौं तह हेल्थ असिस्टेन्ट पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा स्थानीय तहको प्रश्नपत्रमाथि छलफल गर्न गइरहेका छौँ। 2078 11 17मा भएको सो इक्जामको पूर्णाङ्क 100 थियो भने 45 मिनटभित्र गरिसक्नुपर्ने थियो। 50वटा प्रश्न सोधिने सो परीक्षामा एउटा प्रश्नको अङ्कभार 2 रहेको थियो। पहिलो प्रश्नमा सोधेको छ, dry raised red skin patches covered with silvery scales is found in भनेर सोधेको छ। A dermatitis, B plaque psoriasis, C impetigo, D boil. Dry raised red skin patches भनेर भनेको छ। ड्राई भन्नाले सुक्खा, राइज्ड भन्नाले उठेको, रेड भनेको रातो, स्किन प्याचेज, प्याचेज भनेको दाग, कभर्ड विथ सिल्भरी स्केल्स हेर्दाखेरि सिल्भर जस्तो चाँदी जस्तो देखिने स्केलले ढाकेको केमा हुन्छ भनेर सोधेको छ। सही उत्तर हो प्लेक सोरियासिस। यो फोटो तपाईहरुले देख्नुभयो भने यो बाहिरको नर्मल स्किन हो भने बीचको भाग स्किन लिजन हो। नर्मल स्किन भन्दा बीचको भाग हल्का उठेको जस्तो देखिन्छ, रातो छ, हेर्दा सुक्खा देखिन्छ र बीचबीचमा ड्राई स्केली चाया परेको जस्तो सिल्भर स्केलहरू देखिन्छ र यो सोरियासिसमा देखिन्छ। तपाईले यी फोटाहरू देख्नुभयो भने पहिलो फोटोमा एउटा बच्चाको अनुहार देखाइएको छ र मुख र नाकको वरिपरि क्रस्ट जस्तो देखिने पापडा परेको जस्तो विभिन्न किसिमका छालाको रोगहरू देख्न सकिन्छ, लिजनहरू देख्न सकिन्छ। यो इम्पेटिगोमा देखिन्छ। इम्पेटिगोमा सिल्भर स्केलहरू देखिँदैन। त्यसै गरी यो दोस्रो फोटो हेर्नुभयो भने यो कापहरूमा फ्लेक्जुलर लिजनहरूमा एलर्जीले गर्दा लामो समय घोट्दाखेरि सुक्खा ड्राई हुन्छ र लिदरी टाइपको कडा किसिमको छाला हुन्छ, तर यसमा पनि सिल्भरी स्केलहरू देखिँदैन। र तेस्रोमा हेर्नुभयो भने हेयर फलिकलहरू भएको एरियामा स्किन इन्फेक्सन भएको छ, त्यसलाई बोइल भन्छ र यसमा पनि सिल्भर स्केलहरू देखिँदैन। 2 नम्बरको प्रश्नमा सोधेको छ, a child of 24 months, 2 वर्षको बच्चा, वेट 15 केजी, जसको तौल 15 केजी छ, came to a hospital with severe dehydration. हस्पिटलमा सेभर डिहाइड्रेसन लिएर बच्चा आयो, जुन बच्चा 2 वर्षको छ र तौल 15 केजीको छ। The amount of IV fluid should be given to the child in first 30 minutes is भनेर भनेको छ। पहिलो 30 मिनटमा बच्चा आयो, हस्पिटल आएको पहिलो 30 मिनटमा आइभी फ्लुइड कति दिने भनेर सोधेको छ। आइभी फ्लुइड चलाउन थालेको पहिलो 30 मिनटमा कति आइभी फ्लुइड दिने भनेर भनेको छ। यहाँ सेभर डिहाइड्रेसन भनेको छ। सेभर डिहाइड्रेसनमा आइभी फ्लुइड दिनुपर्ने हुन्छ, किनभने बच्चाले आफै पानी खान सक्दैन अथवा दुध चुस्न सक्दैन। त्यस्तोमा के गर्नुपर्छ भने आइभी फ्लुइडहरू दिनुपर्छ र बच्चा 2 वर्षको पनि छ र 15 केजीको पनि छ। र एन्सर मध्ये एमा दिएको छ अप्सनमा 375, बीमा 400, सीमा 450 ml, डीमा 425 ml। यो चार्ट हेर्नुभयो भने एउटा सेभर डिहाइड्रेसन भएको बच्चालाई प्रति केजी 100 ml को दरले फ्लुइड दिनुपर्दछ, आइभी फ्लुइड दिनुपर्दछ। 100 ml per kg of IV fluid should be given. यदि बच्चाको उमेर 1 वर्षभन्दा कम अथवा 12 महिनाभन्दा कम छ भने उसलाई पहिलो 30 मिनटमा, पहिलो 1 घन्टामा 30 ml पर केजीको दरले फ्लुइड दिनुपर्छ र बाँकी भएको 5 आवरमा 70 ml पर केजीको दरले फ्लुइड दिनुपर्दछ। हामीले दिने टोटल फ्लुइड हो 100 ml पर केजी। र यदि 1 वर्षभन्दा सानो बच्चा छ भने हामीले त्यो 100 ml per kg of fluid हामीले 6 घन्टाभित्र दिन्छौँ र 1 वर्षभन्दा ठुलो बच्चा छ भने त्यसलाई हामीले 3 घन्टाभित्रमा हामीले दिन्छौँ। सानो बच्चालाई ढिलो बिस्तारै फ्लुइड दिने, ठुलो बच्चालाई चाँडै फ्लुइड दिने। यसलाई 3 घन्टाभित्र दिने र 1 वर्षभन्दा सानो छ भने उसलाई 6 घन्टाभित्र दिने। र त्यो फ्लुइडलाई पनि हामी डिभाइड गर्छौँ। 30 ml पर केजी।
पहिलो 1 घन्टामा दिने 12 महिनाभन्दा कम छ भने, यदि 12 महिनाभन्दा ठुलो छ भने 30 मिनटभित्रमा दिने र बाँकी रहेको 100 माइनस 30 70 ml पर केजी चाहिँ बाँकी रहेको 5 घन्टामा अथवा 2.5 घन्टामा दिने। अब हामीले हेरेको केसमा बच्चा 24 महिनाको छ, 2 वर्षको छ र तौल 15 केजीको छ। बच्चाको उमेर 24 महिनाको छ। 24 महिना भन्ने बित्तिकै यो दोस्रो लाइनमा आयो र वेट कति छ? 15 केजी छ। दोस्रो लाइनले के भन्छ भने यदि 12 महिनाभन्दा बढी छ बच्चा भने उसलाई पहिलो 30 मिनटमा 30 ml पर केजीको दरले फ्लुइड दिने भनेर भनेको छ। 30 ml पर केजी, केजी कतिको छ? 15 केजीको छ। 15 त्यहाँ 45, 450 ml fluid हामीले पहिलो 30 मिनटमा दिनुपर्ने भयो। तेस्रो नम्बरमा सोधेको छ, in nephrotic syndromes the most essential feature is भनेको छ। मोस्ट इसेन्सियल फिचर भनेको इसेन्सियल फिचर के हो? A proteinuria, B hematuria, C hyperlipidemia, D edema. Nephrotic syndrome नामबाटै थाहा हुन्छ, नेफ्रो भन्ने बित्तिकै किडनी भनेर बुझ्न सकिन्छ, नेफ्रो भन्ने बित्तिकै किडनी भनेर बुझ्न सकिन्छ। किडनीको सिम्टम छ भने पहिला किडनीसँग रिलेटेड फिचरहरू हुनु पर्यो, जस्तै हेमाचुरिया पनि किडनीसँग रिलेटेड फिचर हो, प्रोटिनुरिया पनि किडनीसँग रिलेटेड फिचर हो। हाइपरलिपिडेमिया किडनीसँग रिलेटेड पनि हुनसक्छ, नहुन पनि सक्छ। शरीरमा लिपिड बढ्दा किडनी नै मेन हुन्छ भन्ने छैन। एडेमा पनि किडनीसँग रिलेटेड हुन सक्छ, नहुन पनि सक्छ। इसेन्सियल फिचर प्रोटिनुरिया अथवा हेमाचुरिया मध्ये एउटा हुन पायो। र त्योभन्दा पहिला नेफ्रोटिक सिन्ड्रोम के हो त्यो बुझ्नु आवश्यक छ। नेफ्रोटिक सिन्ड्रोम भनेको एउटा किडनीको अवस्था हो जहाँ किडनीमा केही समस्याले गर्दाखेरि, विभिन्न समस्याहरूले गर्दाखेरि किडनीले प्रोटिनलाई रिअब्जर्प्सन गर्न पाउँदैन, जसले गर्दा किडनीबाट पिसाबबाट धेरै मात्रामा प्रोटिन लस हुन्छ, जसले गर्दा पहिलो फिचर के हुन्छ? प्रोटिनुरिया हुन्छ। त्यही भएर essential feature, most essential feature भनेको प्रोटिनुरिया हो। प्रोटिनुरिया भइसकेपछि के हुन्छ? हाम्रो शरीरमा प्रोटिनको कमी हुन जान्छ। प्रोटिन कमी भइसकेपछि हाइपोएल्बुमिनेमिया हुन्छ, हाइपोप्रोटिनेमिया हुन्छ। हाम्रो शरीरमा प्रोटिनको मात्रा घट्छ। घटिसकेपछि हाम्रो शरीरले प्रोटिन घटिसकेपछि उसले अब लिपोप्रोटिन सिन्थेसिस गर्न थाल्छ त्यसको कम्पेन्सेटरी मेकानिजमको रूपमा। र लिपोप्रोटिन बढी सिन्थेसिस गरिसकेपछि हाइपरलिपिडेमिया पनि हुन्छ। र हाइपरलिपिडेमिया पनि सँगसँगै के हुन्छ? हाम्रो शरीरमा प्रोटिनको मात्रा अलरेडी कम छ। प्रोटिन कम भइसकेपछि अन्कोटिक प्रेसर घटेको हुनाले हाम्रो शरीर सुन्निन थाल्छ। तर नेफ्रोटिक सिन्ड्रोममा हेमाचुरिया हुँदैन। यदि नेफ्राइटिक सिन्ड्रोम भनेर दिन्छ भने हेमाचुरिया हुन सक्छ, नेफ्रोटिक सिन्ड्रोममा हेमाचुरिया हुन सक्दैन। त्यसैले in nephrotic syndrome the most essential feature is proteinuria हुनु पर्यो। प्रोटिनुरिया छैन भने त्यसलाई नेफ्रोटिक सिन्ड्रोम भन्न मिल्दैन। 4 नम्बरको प्रश्नमा सोधिएको छ, for renal stones which of the following method is अथवा are used for diagnosis भनेर सोधेको छ। USG ultrasound, B X-ray KUB, C pyelography, D all of the above. Renal stone छ भने एक्सरेमा पनि देखिन सक्छ, पाइलोग्राफीमा पनि देखिन सक्छ र भिडियो एक्सरेमा पनि देखिन सक्छ। यो देख्नुभयो भने यो दोस्रोमा पाइलोग्राफी हो, किडनीमा डाईहरू राखेर यसरी यहाँ पुरै कहाँदेखि पिसाब पास गरेको छ त्यो सबै देख्न सकिन्छ। एक्सरे केयुबीमा यो तलको रिबहरूदेखि लिएर तलको पेल्भिस रिजनसम्मको एक्सरे लिन्छ। एक्सरेमा यदि किडनी स्टोन पनि दुई किसिमको हुन्छ, एउटा रेडियो ओपेक हुन्छ, एउटा रेडियो लुसेन्ट हुन्छ। यदि क्याल्सियम अक्जालेटहरू भएको छ भने रेडियो ओपेक हुन्छ, युरिक एसिड स्टोनहरू रेडियो लुसेन्ट हुन्छ। यदि रेडियो ओपेक स्टोन छ भने त्यसलाई एक्सरेमा पनि देख्न सकिन्छ र युएसजीमा त किडनी स्टोन देखिरहेको हुन्छ। त्यही भएर माथिको सबै जाँचहरू गरेर रेनल स्टोन हामीले पत्ता लगाउन सक्छौँ। 5 नम्बरको क्वेसनमा सोधेको छ, in dengue fever laboratory diagnosis can reveal भनेको छ। डेङ्गु फिभरमा ल्याबोरेटरी हामीले ल्याबमा ब्लड पठाएर हेऱ्यौँ भने के देख्न सकिन्छ तलको मध्ये भनेर सोधेको छ। एमा ल्युकोपेनिया छ, बी थ्रोम्बोसाइटोपेनिया छ, सी थ्रोम्बोसाइटोसिस छ, डी ल्युकोसाइटोसिस छ। A leukopenia, blood cell WBC count घट्छ भनेको छ, बीमा थ्रोम्बोसाइटोपेनिया प्लेटलेटको काउन्ट घट्छ भनेको छ, सीमा प्लेटलेटको काउन्ट बढ्छ भनेको छ, डीमा डब्लुबिसी काउन्ट बढ्छ भनेर भनेको छ। डेङ्गु फिभरमा के हुन्छ भने सुरुको स्टेजमा नर्मल देखिन सक्छ ल्याबोरेटरी डायग्नोसिस गर्दाखेरि, पछि पछि डेङ्गु हेमोरेजिक फिभरहरू हुने त्यस्तोहरू देख्न सक्छ। त्यस्तो केसमा हामीले हेऱ्यौँ भने थ्रोम्बोसाइटोपेनिया देख्न सकिन्छ, प्लेटलेटको काउन्ट घटेर पछि डेङ्गु हेमोरेजिक फिभर हुँदै डेङ्गु सक सिन्ड्रोममा जान सक्छ। त्यही भएर डेङ्गुको फिभरमा थ्रोम्बोसाइटोपेनिया देखिन्छ। 6 नम्बरमा सोधेको छ the best parameter for assessment of chronic malnutrition भनेको छ। लामो समयसम्म मालन्युट्रिसन भयो बच्चालाई भने कुन प्यारामिटरले हामीले जाँच गर्ने भनेर सोधेको छ। एमा वेट फर एज, उमेरको अनुसार तौल तलमाथि छ कि छैन भनेर जाँच गर्ने कि, बी वेट फर हाइट, उचाइको अनुसार तौल ठिक छ कि छैन भनेर जाँच गर्ने कि, सी हाइट फर एज, उमेरको हिसाबले उचाइ छ कि छैन भनेर जाँच गर्ने कि, माथिको सबै प्यारामिटर जाँच गर्ने भनेर सोधेको छ। अब यसको लागि यदि एक्युट मालन्युट्रिसन छ भने वेस्टिङ अथवा थिननेस हेर्ने भनेर भनेको छ। वेस्टिङ भन्नाले दुब्लाएको। यदि मानौ आजको भोलि कुनै बच्चाले राम्रोसँग खाना खान पाएन, केही दिनसम्म केही महिनासम्म खान पाएन भने के हुन्छ, ऊ पहिला सबभन्दा पहिला ऊ के हुन्छ, दुब्लाउँछ। खाना अभियसली खाना खान नपाएको मान्छे के हुन्छ, बच्चाहरू दुब्लाउँछन्, त्यसलाई के भन्छ वेस्टिङ। वेस्टिङ भनेको दुब्लाउने, थिननेस पातलो हुने। र क्रोनिक मालन्युट्रिसन जस्तै 1 वर्ष 2 वर्ष 3 वर्षसम्म ऊ मालन्युट्रिसन भयो भने पहिला ऊ दुब्लाउँछ, तर ऊ के हुन्छ भने ऊ अब बिस्तारै बिस्तारै उसको उचाइ पनि बढ्न छोड्छ। किन भन्दाखेरि उचाइ बढ्ने प्रक्रिया त लामो हुन्छ, आजको भोलि उचाइ त बच्चाको बढ्दैन, उसको त उचाइ बढ्नको लागि महिना वर्ष लाग्छ र महिना वर्षसम्म मालन्युट्रिसन भयो भने ऊ दुब्लाउँछ त दुब्लाउँछ, तर के हुन्छ भने उसको उचाइको ग्रोथ पनि हुँदैन, हाइटको ग्रोथ पनि हुँदैन र त्यो होचो हुन्छ, त्यसलाई स्टन्टिङ अथवा सर्टनेस भनेर भन्छ। र एक्युट र क्रोनिक मालन्युट्रिसनमा के हुन्छ, अन्डरवेट, चाहे एक्युट होस् चाहे क्रोनिक होस् उसको तौल नाप्दाखेरि उसको नर्मल बच्चाको भन्दा सानो नै हुन्छ। त्यही भएर क्रोनिक मालन्युट्रिसनमा हामीले के हेर्छौँ, स्टन्टिङ हेर्छौँ। अब स्टन्टिङ भनेको के हो त? जस्तै यो फोटो हेर्नुभयो भने नर्मल बच्चाको के छ, नर्मल वेट छ, नर्मल हाइट छ। त्यस्तै वेस्टेड बच्चाहरूको के हुन्छ, दुब्लाएको हुन्छ तर हाइट ठिक हुन्छ। यो एक्युट मालन्युट्रिसनमा हुन्छ। किन भन्दाखेरि आजको भोलि बच्चाले खान पायो भने उचाइ घट्ने भन्ने त हुँदैन, बढ्नको लागि लामो समय लाग्छ। त्यही भएर आजको भोलि एक्युट मालन्युट्रिसन छ भने बच्चा वेस्टेड हुन्छ। र क्रोनिक मालन्युट्रिसन छ भने बच्चाको के हुन्छ भने उचाइ के हुन्छ, अब घट्न थाल्छ। शरीरले के गर्छ भने क्रोनिक मालन्युट्रिसनमा के गर्छ भन्दाखेरि चाहिँ शरीरलाई चाहिँ उचाइ घटाएर भए पनि नर्मल राख्न खोज्छ। त्यो भएर क्रोनिक मालन्युट्रिसन छ भने स्टन्टेड हुन्छ। र वेस्टेड इन स्टन्टेडमा के हुन्छ, उचाइ पनि कम छ र के छ, तौल पनि कम छ। नर्मलमा नर्मल छ, वेस्टेडमा हाइट ठिक छ तर दुब्लाएको छ, स्टन्टेडमा के छ, दुब्लो खासै छैन तर के छ, हाइट कम छ। र वेस्टेड एन्ड स्टन्टेडमा के हुन्छ, दुब्लो पनि छ हाइट पनि कम छ। त्यही भएर क्रोनिक मालन्युट्रिसन छ भने उसको के हुन्छ भने हाइट अनुसारको उमेर अनुसारको हाइट हुँदैन। 7 नम्बरको प्रश्नमा सोधिएको छ iron and folic acid supplementation to the pregnant women consist of folic acid भनेर भनेको छ। तपाईँहरूमध्ये कतिजनाले फोलिक एसिडको पत्ता देख्नुभएको छ अथवा बिरामीलाई फोलिक एसिड चलाउनु भएको छ अथवा डक्टरले चलाएको प्रिस्क्रिप्सन पेपर देख्नुभएको छ? यदि तपाईँहरूले देख्नुभएको छ भने 5 mg को फोलिक एसिड ट्याब्लेट तपाईँहरूले देख्नुभएको छ होला, घरमा कसैले खाइरहेको अथवा डक्टरले लेखेको। तर 5 mg चलाएको भए तापनि प्रेग्नेन्ट वुमेनलाई हामीले सप्लिमेन्ट गर्ने फोलिक एसिडको डोज भनेको 400 माइक्रोग्राम हो। तर ट्याब्लेटमा किन्दाखेरि 5 mg को ट्याब्लेट आउँछ, दिनमा एउटा खाने भनेर दिइन्छ। त्यसले फाइदा नै गर्छ, हानि गर्दैन। यसमा अप्सनहरू 40 माइक्रोग्राम, 440 mg, 400 mg, 400 ग्राम र 400 माइक्रोग्राम भनेको छ। सही उत्तर चाहिँ 400 माइक्रोग्राम हो। 8 नम्बरको प्रश्नमा सोधेको छ the incidence of leprosy in Nepal according to the annual report of Department of Health Service 2076-2077 भनेको छ। स्वास्थ्य सेवा विभागको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको 2076-77 सालको एनुअल रिपोर्टलाई मान्ने हो भने, हेर्ने हो भने नेपालमा इन्सिडेन्स अफ लेप्रोसी कति छ भनेर सोधेको छ। सबभन्दा पहिला इन्सिडेन्स भनेको के हो? इन्सिडेन्स भन्नाले कुनै पनि कम्युनिटीमा देखिने नयाँ रोगहरूलाई, नयाँ केसहरूलाई इन्सिडेन्स भनिन्छ। न्यू केस डिटेक्सन रेट भनेकै इन्सिडेन्स हो। जस्तै मेरो गाउँमा 50 जनालाई डायबिटिज छ, अलरेडी छ भने त्यसलाई के भन्छ? त्यसलाई प्रिभिलेन्स भन्छ। पहिलेदेखि छ भने त्यसलाई त्यहाँ रहिरहेकोलाई प्रिभिलेन्स भन्छ। र त्यसमध्ये अब एक महिनाभित्रमा दुईजना डायबिटिसको बिरामी थपियो भने इन्सिडेन्स के भयो? 2 भयो, 2 इन्सिडेन्स भयो। प्रिभिलेन्स पहिला कति थियो? 5जना बिरामी थियो डायबिटिसको भने 5 भयो, अथवा 50जना थियो 50 भयो। र अहिले प्रिभिलेन्स कति भयो? त्यसमा दुईजना थपियो, त्यो चाहिँ प्रिभिलेन्स भयो। र नयाँ केस देखिएकोलाई के भयो? इन्सिडेन्स भयो। त्यही भएर न्यू केस डिटेक्सन रेट कति छ त लेप्रोसीको नेपालको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसको 2076-77 सालको एनुअल रिपोर्टमा भनेर सोधेको छ। एमा अप्सन छ 6.22 पर लाख भनेर सोधेको छ, बीमा 0.69 पर थाउजन्ड भनेर 10,000 भनेर सोधेको छ, सीमा 5.45 पर लाख भनेर सोधेको छ, डीमा 0.72 पर 10,000 भनेर सोधेको छ। हामीले एनुअल रिपोर्ट हेऱ्यौँ भने एनुअल रिपोर्ट चाहिँ सबैलाई हेर्न म अनुरोध गर्छु। तिनवटा डकुमेन्ट, स्पेसल्ली नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट, दोस्रोमा एनुअल रिपोर्ट, तेस्रोमा सिबिआइएमसिआईको मोबाइल एप। यो चाहिँ तपाईँहरूले अनिवार्य हेर्नुहोला। त्यसमा कि यसबाट धेरै प्रश्नहरू आइरहेको हुन्छ र पास्ट क्वेसनहरू त स्पेसल्ली हेर्नै पर्यो, धेरै क्वेसनहरू रिपिट भइरहेको हुन्छ। यदि तपाईँहरूले डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस 2076-77 सालको एनुअल रिपोर्ट हेर्नुभयो भने त्यहाँ चाहिँ लेप्रोसी भनेर छुट्टै टपिक्स दिएको छ। त्यहाँ चाहिँ हरेक प्रोभिन्सहरूको इन्सिडेन्स रेटहरू, न्यू केस डिटेक्सन रेटहरू लेप्रोसीको दिएको छ। आज नेसनल सोध्यो भने भोलि गण्डकीको सोध्न सक्छ, बागमतीको सोध्न सक्छ। त्यही भएर एकचोटि तपाईँहरू एनुअल रिपोर्टमै गएर हेर्नुभयो भने सजिलो हुन्छ। एनुअल रिपोर्ट सबैले हेर्नुपर्ने हुन्छ। एनुअल रिपोर्टबाट धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। र हामीले नेसनल वाइज इन्सिडेन्स रेट अथवा न्यू केस डिटेक्सन रेटहरू हेऱ्यो भने डिस्ट्रिब्युसन हो न्यू लेप्रोसी केसेस 2076-77 सालको हेऱ्यो भने 6.22 छ। त्यही भएर हाम्रो एन्सर हुन्छ 6.22 पर लाख। अर्को चार्टमा पनि हेऱ्यो भने हाम्रो इन्सिडेन्स रेट घटिरहेको छ, न्यू केस डिटेक्सन रेट घटिरहेको छ। पहिला कति रहेछ? 11.16 रहेछ, 11.116 रहेछ भने अहिले चाहिँ 6.22 छ। र यो चाहिँ प्रिभिलेन्स रेट हो, यो चाहिँ इन्सिडेन्स रेट हो। 9 नम्बरमा सोधेको छ denominator in maternal mortality rate अथवा रेसियो भनेर सोधेको छ। म्याटर्नल मोर्टालिटी रेट रेसियोमा डिनोमिनेटर के हुन्छ भनेर सोधेको छ। A total number of live birth, B total number of birth including still birth, मरेको पनि बच्चा इन्क्लुड गर्ने भनेर भनेको छ। सीमा मिड इयर पपुलेसन भनेको छ, डीमा total number of married women. अब नुमेरेटर र डिनोमिनेटर भनेको के हो पहिला जान्नु पर्यो। नुमेरेटर भन्नाले तपाईँले हिसाब गर्दाखेरि जुन यो स्ल्यासको तल, यो लाइनको तलतिर लेखेको के हो, यो डिनोमिनेटर हो र यसको डिनोमिनेटरको माथितिरको भाग के हो, नुमेरेटर हो। यदि त्यो लाइनको माथितिरको भागलाई नुमेरेटर भनिन्छ र तलकोलाई डिनोमिनेटर भनेर भनिन्छ। हामीलाई के सोधेको छ, डिनोमिनेटर के हो भनेर सोधेको छ, यो पनि जान्नु पर्यो। डिनोमिनेटर म्याटर्नल मोर्टालिटी रेटमा हामीले क्यालकुलेट गर्दाखेरि नुमेरेटरमा हामीले total number of maternal death in child birth, बच्चा जन्माउँदाखेरि कति महिलाहरू मरे त्यो हामी हेर्छौँ र डिनोमिनेटरमा total number of live birth हेर्छौँ। हामीले चाहिँ जीवित बच्चा कति जन्मे हेर्छौँ। त्यही भएर हाम्रो एन्सर रहन्छ total number of live birth. Answer रहेको छ ए। 10 नम्बरको क्वेसनमा सोधेको छ in case of suspected organophosphorus poisoning it is best assessed by भनेर सोधेको छ। एमा टर्च लाइट टेस्ट भनेको सोधेको छ, टर्च लाइट बालेर टेस्ट गर्ने। बीमा स्टेथोस्कोपले टेस्ट गर्ने, सीमा बीपी इन्स्ट्रुमेन्टले टेस्ट गर्ने, डीमा युएसजीले टेस्ट गर्ने। अर्ग्यानोफस्फोरस पोइजनिङ भन्नाले खेतहरूमा हामीले किराहरू मार्नको लागि प्रयोग गर्ने छिट्नेवाला औषधिहरू हुन्छ, त्यो धेरै जसो अर्ग्यानोफस्फोरस पोइजनिङ हुन्छ। त्यो अर्ग्यानोफस्फोरस पोइजनिङ कसरी हुन्छ? डाइरेक्ट खाएर पनि हुनसक्छ अथवा औषधि छिट्दाखेरि चाहिँ सही तरिकाले छिटेन, धेरै लामो समय छिट्यो भने शरीरमा गएर फैलिएर पनि अर्ग्यानोफस्फोरस पोइजनिङ हुनसक्छ। अब अर्ग्यानोफस्फोरस पोइजनिङ भनेको हाम्रो कम्युनिटीमा धेरै मात्रामा हुने पोइजनिङ मध्ये एक हो। हस्पिटलमा आउने धेरै जसो केसहरूमध्ये म्याक्सिमम् अर्ग्यानोफस्फोरस पोइजनिङ नै हुन्छ। त्यस्तोमा हामीले के गरिन्छ, यदि तपाईँहरूले स्वास्थ्य संस्थामा काम गर्नुभएको छ भने तपाईँहरूलाई आइडिया होला, गर्नुभएको छैन भने पढ्नु भएको छ भने पनि सायद तपाईँले अलिकति केही जान्नुभएको छ होला। अब हामीले अर्ग्यानोफस्फोरस पोइजनिङ आउने बित्तिकै हामीले के हेर्छौँ, उसको भाइटलहरू हेर्छौँ। भाइटल सँगसँगै हामीले मेन के कुरा हेर्छौँ, उसको पुपिल हेर्छौँ। पुपिल आँखाको नानी सानो छ कि ठुलो छ भनेर हेर्छौँ। यदि अर्ग्यानोफस्फोरस पोइजनिङ छ भने आँखाको नानी सानो हुन्छ। त्यही हेर्नको लागि हामीले के प्रयोग गर्छौँ, टर्च लाइट प्रयोग गर्छौँ। त्यही भएर यसमा मेन हेर्ने भनेको टर्च लाइट टेस्ट हो। सँगसँगै हामी स्टेथोस्कोपबाट मुटुको धड्कन पनि हेर्न सक्छौँ, प्रेसर पनि लिन सक्छौँ, तर युएसजी चाहिँ खासै गरिँदैन। माथिको तिनवटा जाँचहरू गरे तापनि मोस्ट कमनली बिरामी आउने बित्तिकै हामीले हेर्ने भनेको आँखाको पुपिल नानी सानो छ कि ठुलो छ, मुटुको धड्कन ठिक छ कि छैन, प्रेसर ठिक छ कि छैन, त्यो हेर्ने हो। त्यही मध्ये मोस्ट कमनली आउने बित्तिकै गर्ने भनेको, मोस्ट कमनली गरिने भनेको टर्च लाइट टेस्ट नै हो। अनि अर्को कुरा, यो टर्च लाइट टेस्टले चाहिँ के फाइदा पनि गर्छ भने अर्गानोफस्फोरस पोइजनिङमा हामीले के चलाउँछौँ, एट्रोपिन चलाउँछौँ, प्रालिडक्सिमहरू चलाउँछौँ। औषधि चलाइसकेपछि फेरि औषधिको रेस्पोन्स, औषधिले काम गर्यो गरेन भनेर हामीले के गर्छौँ, फेरि पुपिल नै हेर्छौँ टर्च लाइट बालेर। यदि औषधिले राम्रो काम गरेको छ भने आँखाको नानी पहिला साँगुरो भएको अब ठुल्ठुलो हुन थाल्छ, नानी पुपिल चाहिँ लार्ज हुँदै जान्छ। त्यही भएर टर्च लाइट टेस्ट चाहिँ इम्पोर्टेन्ट टेस्ट हो इन अर्गानोफस्फोरस पोइजनिङ। 11 नम्बरमा सोधेको छ the process which destroys all the microbes is called भनेको छ। अल द माइक्रोब्स भन्नाले सम्पूर्ण माइक्रोब्सहरू, चाहे त्यो स्पोर होस्, ब्याक्टेरियाको स्पोर होस्, चाहे त्यो भेजिटेटिभ फर्म होस्, हैन, जुनसुकै किसिमको जुनसुकै फर्मको माइक्रो अर्गानिजम होस्, त्यसलाई मार्ने, डिस्ट्रोय गर्नेलाई के भनिन्छ भनेर सोधेको छ। A disinfection, B decontamination, C sterilization, D antisepsis भनेर सोधेको छ। यदि सम्पूर्ण फर्म अफ माइक्रो अर्गानिजमलाई त्यसले किल गर्छ भने त्यसलाई हामीले के भनिन्छ, स्टेरिलाइजेसन भनिन्छ। हामी धेरै जसो झुक्किने स्टेरिलाइजेसन र डिसइन्फेक्सनमा हो। The process by which an article, surface or medium is made free of all microorganisms either in the vegetative or spore form. चाहे त्यो भेजिटेटिभ फर्ममा छ अथवा स्पोर फर्ममा छ। स्पोर फर्म भन्नाले कस्तो हुन्छ भन्दाखेरि ब्याक्टेरियाहरू कहिले कहिले एडभर्स इन्भाइरोमेन्ट कन्डिसन जस्तै एकदम तातो भएको एक्सेसिभ हिट छ अथवा एकदम चिसो भएको अवस्था छ अथवा एसिडिक मिडियम छ, कुनै कुनै बेलामा कुनै कुनै मिडियममा तिनीहरूलाई ग्रोथ गर्न गाह्रो हुन्छ। त्यस्तो बेलामा के हुन्छ, अन्डा जस्तो भएर बस्दिन्छ, त्यसलाई स्पोर भनिन्छ। त्यो स्पोरलाई चाहिँ मार्न गाह्रो हुन्छ। यदि त्यसको भेजिटेटिभ फर्मलाई पनि मार्यो, स्पोरलाई पनि मारेर पुरै सर्फेसलाई एकदम क्लिन पारिदियो भने त्यसलाई स्टेरिलाइजेसन भन्ने। यदि डिसइन्फेक्सन भनेको के भन्दा destruction of the all the organism capable of producing infection but not necessary the spores भनेको। स्पोर्सहरूले इन्फेक्सन गराउँदैन, स्पोरहरू के हुन्छ, डर्मेन्ट फर्ममा बसेको हुन्छ र राम्रो इन्भाइरोमेन्ट पाउने बित्तिकै फेरि भेजिटेटिभ फर्ममा आएर फेरि इन्फेक्सन गर्न सक्छ, तर स्पर्मले आफैले, स्पोरले आफैले इन्फेक्सन गराउँदैन। त्यही भएर स्पोर्सहरू मार्नै पर्छ भन्ने छैन। यदि भेजिटेटिभ फर्म मारेको छ र डिजिज गर्न सक्ने फर्म मारेको छ भने त्यसलाई के भनिन्छ, डिसइन्फेक्सन भनेर भनिन्छ। 12 नम्बरमा सोधेको छ neurocysticercosis is caused by भनेर सोधेको छ। एमा एन्साइक्लोस्टोमा डिओडेनाली भनेको सोधेको छ, बी नेकेटर अमेरिकानस भनेको सोधेको छ, C Taenia solium, D Taenia saginata. अब न्युरोसिस्टिसेरोसिस भनेको के भन्दाखेरि न्युरोसिस्टिसेरोसिस अथवा न्युरोसिस्टिसर्कोसिस भनेको के भन्दाखेरि ब्रेनको प्यारेन्काइमामा गएर अर्गानिजमहरू गएर बसेर सिस्ट जस्तो बनाउनेलाई न्युरोसिस्टिसर्कोसिस अथवा सेरोसिस भन्छ। अब त्यो काम चाहिँ हुकवर्मले गर्दैन, एन्साइक्लोस्टोमा र डिओडेनाली र नेकाटर अमेरिकानसले त्यो गर्दैन, त्यसले चाहिँ एनेमिया गराउँछ। यो हुकवर्महरूले चाहिँ हाम्रो शरीरमा एनेमिया गराउँछ, न्युरोसिस्टिसेरोसिस र सर्कोसिस गराउँदैन, हाम्रो ब्रेन प्यारेन्काइमामा सिस्ट बनाउँदैन। र टिनिया सोलियम र टिनिया सेगिनाटाले हो हाम्रो चाहिँ हाम्रो ब्रेन प्यारेन्काइमामा सिस्ट बनाउँछ। टेनिया सोलियमले न्युरोसिस्टिसर्कोसिस बनाउँछ भने टेनिया सेगिनाटाले न्युरोसिस्टिसेरोसिस बनाउँछ। त्यही भएर यो कुरामा चाहिँ नझुक्किनु होला। यदि न्युरोसिस्टिसर्कोसिस भनेर सोधेको छ भने टेनिया सोलियम हो, न्युरोसिस्टिसेरोसिस भनेर सोधेको छ भने टेनिया सेगिनाटा हो। 13 नम्बरमा सोधेको छ schedule of postnatal care in Nepal is भनेर सोधेको छ। एमा 24 hours, second day and seventh day भनेर सोधेको छ, बीमा 12 hours, second day and 28 day भनेर सोधेको छ, सीमा 24 hours, third day and seventh day भनेर सोधेको छ, डीमा 24 hours, third day and fifth day भनेर सोधेको छ। पोस्टनेटल केयर भन्नाले बच्चा जन्मिसकेपछि स्वास्थ्य संस्थामा अब आमाको जाँच गर्नुपर्ने हुन्छ, बच्चाको जाँच गर्नुपर्ने हुन्छ। यदि डेलिभरी हुने बित्तिकै घर पठाइदियो, जाँचहरू गरेन भने विभिन्न कम्प्लिकेसनहरू देखिन सक्छ। त्यो कम्प्लिकेसन नहोस्, बच्चा र आमाको स्वास्थ्य ठिक होस् भन्नको लागि पोस्टनेटल भिजिटहरू, केयरहरू गरिन्छ। त्यो केयर कसरी गर्ने भनेर नेपाल सरकारले एउटा प्रोटोकल बनाएको छ। त्यो चाहिँ 24 घन्टा, थर्ड डे र सेभेन डेमा गरिन्छ। The right answer is C. 14 नम्बरमा सोधेको छ the number of new cases occurring in the defined population during a specific period of time is called incidence.
Secondary rate, prevalence, index case rate भनेर भनेको छ। मैले अगाडि पनि भनिसकेँ, न्यू केस डिटेक्सन रेट भनेको इन्सिडेन्स हो। यदि कुनै पनि कम्युनिटीमा नयाँ केसहरू के कति आए एउटा डिफाइनेट पिरियड अफ टाइम, जस्तै गएको 2 महिनाभित्रमा काठमाडौँमा मलेरियाको केसहरू कतिवटा बढे भनेपछि त्यो के भयो? इन्सिडेन्स भयो। र गएको एक वर्षभित्रमा मलेरियामा को केसहरू अलरेडी काठमाडौँमा कति थिए त्यो के हो? प्रिभेलेन्स रेट हो। यदि भइरहेको चिज हामी हेर्छौँ भने त प्रिभेलेन्स हो र नयाँ केसहरू आउँछ, नयाँ न्यू केस डिटेक्सन रेटहरू छ, नयाँ चिजहरू थप्यो भने त्यसलाई हामीले के भन्छौँ? इन्सिडेन्स भनेर भन्छौँ। जस्तै तपाईँले फोटो हेर्नुभयो भने यो के छ? पानीको ट्याप छ। यहाँ चाहिँ के छ भने माथिबाट पानी झरिरहेको छ, तल रिजर्भरमा जम्मा भइरहेको छ र तलबाट पानी लिकेज भइरहेको छ। यसलाई हामी जेनरल पपुलेसनलाई मान्यो भने अथवा कुनै पनि रोग मानौँ, यो डायबिटिजको बिरामीहरू हो है। यो ट्याबमा चाहिँ डायबिटिजको बिरामी, यसलाई हामी एउटा कन्ट्री मानौँ अथवा एरिया मानौँ। यो जुन अलरेडी डायबिटिजको बिरामीहरू त्यो एरियामा छन्, त्यो कन्ट्रीमा छन्, कुनै डिस्ट्रिक्टमा छन् भने त्यो के हो? प्रिभेलेन्ट रेट्स हो, प्रिभेलेन्ट केसेस हो, किनभने तिनीहरू अलरेडी छन्। र नयाँ केसेसहरू डायबिटिजको थपिरहेको छ भने त्यो के हो? इन्सिडेन्ट केसेस हो। अब यदि त्योबाट अब के छ भन्दाखेरि घट्दै गयो, कसरी घट्छ? के त डायबिटिजको बिरामीहरू मर्दै जान्छ अथवा त्यो डायबिटिज केसहरू त्यो जिल्लाबाट अर्को जिल्ला माइग्रेसन गरेर जान्छ अथवा ठिक हुन्छ, मान्छे स्वस्थ हुन्छ भने त्यो के हुन्छ? घट्दै जान्छ। र त्यो घट्दै गइसकेपछि के छ भन्दाखेरि पनि त्यो कम्युनिटीमा जो बाँकी रहिरहेको हुन्छ त्यो प्रिभेलेन्ट हो र जुन नयाँ थपिरहेको हुन्छ त्यो के हो? इन्सिडेन्ट केसेसहरू हो। 15 नम्बरको क्वेसनमा सोधेको छ, the cold chain management at province is the core function of. Cold chain management भनेको के भन्दाखेरि चाहिँ भ्याक्सिनलाई हामीले स्टोर गरेर राख्छौँ, तपाईँहरूलाई थाहा छ होला, 2 to 8 degree सेल्सियसमा जेनरली भ्याक्सिनहरूलाई राखिन्छ। त्यसलाई चाहिँ चिसो बनाएर राख्नु पर्यो र चिसो बनाएर मात्र भएन, भ्याक्सिनको ट्रान्सपोर्ट पनि गर्नु पर्यो। भ्याक्सिनलाई एक ठाउँ राखेको छ भने ट्रान्सपोर्ट गर्दा पनि चिसोमै ट्रान्सपोर्ट गर्नु पर्यो, अर्को ठाउँमा गएर फेरि राख्नु पर्यो। त्यो एउटा चेन बन्छ। जस्तै काठमाडौँमा भएको मेन भ्याक्सिन चाहिँ के आउँछ? जिल्लामा आयो, केबाट आउँछ? चिसो क्यारियरहरूबाट आयो अथवा केहीबाट आयो भने चिसै मिडियमबाट ल्याउनु पर्यो। फेरि यहाँ स्टोर हुन्छ, फेरि जिल्लाबाट फेरि स्थानीय तहहरूमा जान्छ, फेरि स्वास्थ्य चौकीहरूमा जान्छ। त्यो ट्रान्सपोर्ट हुने बेलामा त्यो चिसोपना चाहिँ हराउनु भएन, सेम टेम्परेचरमा राख्नु पर्यो, नर्मल टेम्परेचरमा राख्नु पर्यो, राख्नुपर्ने टेम्परेचरमा राख्नु पर्यो। त्यो एक किसिमको चेन बन्यो, त्यो चेनलाई के भन्छ? कोल्ड चेन भनेर भन्छ। अब कोल्ड चेन पनि अब कसले म्यानेज गर्ने? जस्तै जिल्ला स्तरमा छ भने कसले म्यानेज गर्ने, हेल्थ पोस्टमा छ भने कसले म्यानेज गर्ने होइन, र प्रोभिन्स प्रदेशमा छ भने कसको मेन भूमिका रहन्छ भनेर सोधेको छ। एमा हेल्थ डाइरेक्टोरेट भनेर सोधेको छ, बीमा हेल्थ ट्रेनिङ सेन्टर भनेर सोधेको छ, सीमा province health logistic management centre भनेर सोधेको छ, डीमा प्रोभिन्स पब्लिक हेल्थ ल्याबोरेटरी भनेर सोधेको छ। यसको काम चाहिँ प्रोभिन्स हेल्थ लजिस्टिक म्यानेजमेन्ट सेन्टरले नै गर्छ। त्यसलाई चाहिँ हामी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र भनेर भन्छौँ। हरेक प्रदेशमा चाहिँ त्यसको व्यवस्था हुन्छ र उसको कोल्ड चेन म्यानेज गर्ने मेन भूमिका चाहिँ प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको रहन्छ। 16 नम्बरमा सोधेको छ, which of the following mineral is associated with mental health भनेको छ। मानसिक स्वास्थ्यसँग रिलेटेड कुन चाहिँ मिनरल हो? जस्तै जिङ्कको डिफिसियन्सीले अथवा बढी हुँदा मानसिक कतिको असर गर्छ, क्याल्सियमको डिफिसियन्सी कम बढी हुँदाखेरि मानसिक स्वास्थ्यलाई कति असर गर्छ, आइरनको मात्रा तलमाथि हुँदाखेरि मानसिक स्वास्थ्यलाई कतिको असर गर्छ, आयोडिनको मात्रा तलमाथि हुँदाखेरि मानसिक स्वास्थ्यलाई कतिको असर गर्छ भनेर सोधेको छ। कुन चाहिँको मिनरल तलमाथि हुँदाखेरि मानसिक स्वास्थ्यलाई असर गर्छ भनेर सोधेको छ, अथवा कुन चाहिँ मिनरल चाहिँ मानसिक स्वास्थ्यको लागि आवश्यक छ भनेर सोधेको छ। यसको उत्तर हो सी आयोडिन, किनभने हाम्रो शरीरको मेन्टल हेल्थ डेभलपमेन्टको लागि एउटा हर्मोनको एकदम विशेष भूमिका रहन्छ, त्यो हो थाइरोक्सिन। थाइरोइड हर्मोनहरू यदि तलमाथि भयो भने, जस्तै हाइपोथाइरोइडिजम भएको बच्चाहरूमा मेन्टल रिटार्डेसन हुने चान्स बढी हुन्छ र त्यो थाइरोक्सिनहरू, थाइरोइड हर्मोनहरू बनाउनको लागि आयोडिनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले iodine is associated with mental health, mental health सँगसँगै आयोडिन पनि जोडेको छ तल दिएको अप्सनहरूमध्ये। 17 नम्बरमा सोधेको छ, Shakir's tape is a useful method Employed in the field to measure, फिल्डमा भनेको छ, फिल्डमा नाप्नको लागि साकेर्स टेप चाहिँ युज हुन्छ। तर के नाप्नको लागि भन्दाखेरि जस्तै हेड सर्कमफेरेन्स हो कि टाउकाको गोलाइ नाप्नको लागि हो कि मिड आर्म सर्कमफेरेन्स हाम्रो हातको आर्मको मिड सर्कमफेरेन्स नाप्नको लागि हो कि हाइट र लेन्थ नाप्नको लागि हो कि चेस्ट सर्कमफेरेन्स नाप्नको लागि हो कि भनेर सोधेको छ। पहिले त तपाईँहरूमध्ये कतिजनाले साकेर्स टेप देख्नुभएको छ। साकेर्स टेप यहाँ देख्नुभयो भने धेरै ठुलो हुँदैन, सानो सानो हुन्छ। यो 26-27 सेन्टिमिटर भएको साकेर्स टेपले तपाईँले टाउकाको गोलाइ, हाइट, वेट, चेस्ट सर्कमफेरेन्स निकाल्न त गाह्रै हुन्छ। यो सानो ग्रेडिङ भएकोले हामीले के नाप्छौँ? मिड आर्म सर्कमफेरेन्स नाप्छौँ बच्चाहरूमा। यो पार्टलाई हामी घुमाएर ठ्याक्कै यहाँ आउने, त्यसपछि यसले चाहिँ कति सेन्टिमिटर छ ठ्याक्कै यहाँ हेरेपछि यो ठाउँमा चाहिँ यो ग्रेडिङमा हेरेपछि कतिमा आउँदाखेरि चाहिँ इन्ड हुन्छ, त्यो चाहिँ के हुन्छ, कति रिडिङ आउँछ त्यो चाहिँ मिड आर्म सर्कमफेरेन्स रहन्छ। त्यही भएर Sacker's tape is used in the measurement of MUAC, mid arm circumference. Mid arm पनि फेरि मिड अप्पर आर्म सर्कमफेरेन्स है त, फेरि तलको। 18 नम्बरमा सोधेको छ, eye transplantation is actually the transplantation of A lens, B retina, C conjunctiva, D cornea. Eye transplantation गर्ने भनेर भनेको हुन्छ, कतिजना हामीले सुनेको होला I transplantation गर्ने भनेर। त्यसमा चाहिँ के को ट्रान्सप्लान्टेसन हो भनेर सोधेको छ। अब खास I transplantation भनेर हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ सिँगै आँखा लगेर राखिदिने भनेर बुझ्न सक्छौँ होला, त्यस्तो हुँदैन। I transplant गर्दाखेरि कोर्निया र कोर्नियाको साइडको थोरै रिम सहित काटेर निकालिन्छ, ट्रान्सपोर्ट मिडियामा राखिन्छ, स्टोरेज गरेर राखिन्छ र कसैलाई डोनेसन गर्दाखेरि के गरिन्छ भन्दाखेरि उसको बिग्रेको कोर्निया हटाएर नर्मल नयाँ कोर्निया राखिन्छ, त्यसलाई चाहिँ I transplantation भन्छ। I transplantation भन्नाले सिँगै आँखाको डल्लो लगेर ट्रान्सप्लान्ट गर्ने होइन। अब लेन्स ट्रान्सप्लान्टेसन त क्याटराक्ट सर्जरीहरूबाटै गरिन्छ, त्यसलाई आँखा I transplantation गर्नै परेन। रेटिना I transplantation गर्न मिल्दैन, कन्जक्टिभा पनि गर्न मिल्दैन, कन्जक्टिभा गर्न मिल्दैन। मेन कुरा I transplantation अन्तर्गत कोर्निया नै पर्छ। यदि अन्य ट्रान्सप्लान्टेसन छ भने त्यसलाई I transplantation भन्दैन। हामीले जेनरली बुझ्ने I transplantation भनेको कोर्नियाको ट्रान्सप्लान्टेसन नै हो। 19 नम्बरमा सोधेको छ, सिस्टाइटिस मिन्स इन्फ्लामेसन अफ। पछाडि आइटिस भनेर सोधेपछि बुझ्नु पर्यो त्यो इन्फ्लामेसन हो। यदि